खुलेर जिउनुपर्छ। हामी सबैले यो कुरा कतै न कतै सुनेकै हुन्छौँ, तर कहिल्यै सोच्नु भएको छ, वास्तवमा यसको अर्थ के हो? खुलेर जिउनु भनेको कुनै ठूलो उपलब्धि हासिल गर्नु होइन, न त सबै कुरा पर्फेक्ट हुनु हो। यसको अर्थ एकदमै सरल छ, वर्तमानमा जिउनु। आजको यो दिन, यो क्षणलाई महसुस गरेर बाँच्नु हो। हिजो जे भयो त्यसमा कुनै पछुतो, रिग्रेट नराखी अनि भोलि के होला भनेर नडराई जिउनु हो। त्यस्तै खुलेर जिउनुको अर्को अर्थ मनमा समाजले के भन्ला, अरूले के सोच्ला भन्ने डर हटाएर जिउनु हो। आफू जस्तो छौँ त्यस्तै नै स्वीकार गरेर आफैलाई माया गर्नु हो। आफ्नो स्वास्थ्यको ख्याल राख्नु, साना साना कुरामा खुसी हुनु र जीवनमा आउने हरेक परिस्थितिलाई अलिक सहज रूपमा लिन सिक्नु हो। अन्त्यमा, जिन्दगी खुलेर जिउनु भनेको एउटै ठाउँमा रोकिनु पक्कै होइन। आज तपाईँ जहाँ हुनुहुन्छ, त्यहीँबाट आफूलाई र आफ्नो जिन्दगीलाई हिजोभन्दा अलिक राम्रो बनाउँदै अघि बढिरहनु हो।
जिन्दगी सधैँ हामीले सोचे जस्तो सिधा बाटोमा हिँड्दैन। कहिलेकाहीँ सबै कुरा उल्टो भइदिन्छ। समय र मान्छे दुवैले आफ्नो असली रूप देखाउन थाल्छन्। आफ्नो हिम्मत टुट्दै गएको महसुस हुन्छ, मन आत्तिन्छ अनि लाग्छ, अब सायद कहिले केही राम्रो हुने छैन। बाहिरका मान्छे मात्र होइन, कहिलेकाहीँ आफ्नै परिवार र आफन्तले पनि साथ छोड्छन् र कुरा काट्न थाल्छन्। आफैमाथि गरेको विश्वास टुट्न खोज्छ। तर ठ्याक्कै त्यही अँध्यारो र गाह्रो समयमा नै अलिकति धैर्य राख्न सक्नुपर्छ। आफूमाथि र समयको चक्रमाथि थोरै भए पनि विश्वास राखेर पाइला अगाडि बढाउँदै लानुपर्छ, किनकि दुःखका दिनहरू सधैँ रहँदैनन्। रात जतिसुकै लामो भए पनि बिहान पक्कै हुन्छ नै। बिस्तारै नै सही, तर हार नमानी अगाडि बढ्ने हो भने एक दिन अवस्था पक्कै बदलिन्छ। वास्तवमा यी नराम्रा दिनहरू हामीलाई कमजोर बनाउनु होइन, बरु भोलिका दिनमा जस्तो सुकै आँधीहुरी आउँदा पनि नढल्ने गरी एकदमै बलियो, निडर र समझदार मान्छे बनाउन आएका हुन्।
कहिलेकाहीँ तिमी एक्लो हुन्छौ, साथ दिने कोही हुँदैन। तर याद राख, एक्लोपन कमजोरी होइन। त्यही मौन समयमा तिमी बलियो बन्छौ। आफ्नो बाटो आफै बनाऊ, एक्लो तर अडिग।
जीवनको यो भागदौडमा एउटा एकदमै सुन्दर कुरा भनिएको छ, पछुतोले बितेको समय बदल्न सक्दैन र चिन्ताले आउने भविष्य सुधार्न सक्दैन।